तपाईँहरूले त 151को टार्गेट राख्नु भएको थियो, टार्गेट बढ्यो कि घट्यो कि के छ?
186को हो, तपाईँले अलिक गलत सुन्नुभएछ। हस्, thank you.
काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 9मा छौँ। यो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 9 चाहिँ यस्तो निर्वाचन क्षेत्र हो। यसअघि चाहिँ यहाँ समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो मत प्राप्त गरेको थियो र प्रत्यक्षमा पनि नेकपा एमालेको गढ मानिएको क्षेत्रमा दोस्रो मत, त्यो पनि थोरै मतान्तर मात्रै रहेको थियो। यद्यपि अहिलेको निर्वाचनमा के हुन्छ त्यो परिस्थिति फरक हुनसक्छ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका र यो निर्वाचन क्षेत्रमा चाहिँ रासोपाबाट उम्मेदवार हुनुभएका डोल प्रसाद अर्याल यानि कि डीपी अर्याल हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो छ घर दैलो, कस्तो पाइरहनु भएको छ यहाँका मतदाताको प्रतिक्रिया?
हाम्रो प्रयास मतदाताको घरमा, उहाँको टोलमा पुग्ने, अब सबै घरमा पुग्न नसकिएला, कोसिस चाहिँ गरिराखेको छु। तर उहाँहरूलाई चाहिँ अब विगतको राजनीतिक दल भनौँ, त्यसका नेतृत्वले गरेको व्यवहार अथवा पछिल्लो समय जेनजी उमेर समूहको पुस्ताले एउटा गरेको योगदान, यस पछाडि आएको निर्वाचन भएको हुनाले यो निर्वाचनलाई अत्यन्तै महत्त्वको साथ हेरिएको बुझिएको छ। र उहाँहरूले चाहिँ अब जतिसक्दो छिटो निर्वाचन कहिले आउला 21 गते भनेर पर्खिएको हो कि भन्ने अनुभूति चाहिँ हुन्छ हामी हिँड्दै गर्दाखेरि।
तपाईँ चाहिँ निर्वाचन आउँदै गर्दा चाहिँ तपाईँको जन्म जिल्ला, गृह जिल्ला धादिङबाट चाहिँ लड्ने हो कि भन्ने थियो। यो क्षेत्र चाहिँ अलिकति रोज्नुको कारण चाहिँ खास यहाँ अघिल्लो पटक समानुपातिक र प्रत्यक्षमा रासोपाले राम्रो मत प्राप्त गरेको, नजिते पनि नजिक नजिकको मत प्राप्त गरेको भएको कारणले चाहिँ तपाईँले यो क्षेत्र रोज्नु भएको हो?
तत्कालीन समयमा हामीलाई मतदान गर्नुहुने मतदाताप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, दिइ पनि रहेकै छौँ। तर अहिले मैले यो निर्वाचन क्षेत्र छान्नुको पछाडि त्यो मात्रै कारण होइन, त्योभन्दा धेरै अन्य कारणहरू छन्। र एउटा त म एउटा पार्टीको नेतृत्वमा, जुन एउटा नेतृत्वमा बसिरहेको छु, पार्टी निर्माण गर्ने मेरो महत्त्वपूर्ण जिम्मेवारी छ र पार्टी निर्माण अझै भइसकेको छैन। हामी पार्टीलाई इस्टाब्लिस गर्नको लागि भर्खर 3.5 वर्षमा हामी रनिङ गरिरहेका छौँ, बामी सरिरहेका छौँ। त्यस कारणले यसलाई यो पार्टी निर्माण गर्न मेरो निर्वाचन क्षेत्र धेरै टाढा हुँदाखेरि मैले चाहिँ निर्वाचन आफ्नो निर्वाचित भइसकेपछि आफ्नो निर्वाचन क्षेत्रलाई समय दिन नसक्ने कारणले निर्वाचन क्षेत्र बिग्रिन्छ भन्ने एउटा चिन्ता पनि हामीसँग हुन्छ। र पार्टी सभापतिज्यू कारागारमा रहँदै गर्दाखेरि पार्टी निर्माण हुन अझै बाँकी भएको हुनाले तपाईँ चाहिँ काठमाडौँबाट धेरै टाढा नगइदिए हुन्थ्यो भन्ने पार्टी सभापतिज्यूको अनुरोध पनि आएको। र मलाई चाहिँ मेरो निर्वाचन क्षेत्रमा हरेक दिन जस्तो बिहान अथवा बेलुकाको समय दिन पाएँ र मैले पार्टी निर्माणमा पनि योगदान गर्न पाएँ भनेदेखि जुन उद्देश्यले हामीले पार्टी निर्माण गरेका छौँ त्यो उद्देश्य प्राप्ति हुन्छ र मेरो मतदातालाई पनि न्याय हुन्छ भनेर मैले 9 नम्बर रोजेको हो। मलाई पक्कै पनि धादिङका मतदाता मात्रै होइन, नेपालको कुनै पनि 165 निर्वाचन क्षेत्रमा पार्टीले खटायो भने म त्यहाँ गएर उम्मेदवार बन्नुपर्ने हुन्छ सङ्घीय निर्वाचनको हकमा। त्यस कारणले म जुनसुकै निर्वाचनमा जान पनि तयारी नै भएको मान्छे हो। तर अब पार्टीले यो निर्णय गर्यो 9 नम्बर क्षेत्रको लागि र म 9 नम्बर क्षेत्रलाई न्याय गर्ने गरी काम गर्ने मेरो आफ्नो चाहिँ त्यो प्रतिबद्धता 9 नम्बरको क्षेत्रको मतदातालाई हुन्छ।
यो 9 नम्बर क्षेत्र भनेको चाहिँ एक किसिमले भन्यो भने यो कम्युनिस्टको गढ क्षेत्र मानिन्थ्यो, मानिन्छ जे भए पनि। तर रासोपाले एकाएक चाहिँ समानुपातिकमा पहिलो र प्रत्यक्षमा दोस्रो मत प्राप्त गर्दै गरौँ र तपाईँले चाहिँ यो निर्वाचन क्षेत्रमा घुमेर हेर्दै गर्दा चाहिँ खासमा चाहिँ त्यो अघिल्लो अघिल्लो पटक जितेका मतदाताहरूले के के कुराहरू पुरा नगरेको कारण अथवा यहाँका समस्याहरूको समाधान नगरेको कारण चाहिँ रासोपालाई चाहिँ मन पराएका रहेछन् त?
सबैभन्दा ठुलो कुरो देशमा अहिले नागरिकमा यति ठुलो फ्रस्ट्रेसन छ, यति ठुलो चरम फ्रस्ट्रेसन जुन हामीले 23-24 गते देखि नै सक्यौँ, भोगि नै सक्यौँ। त्यस कारणले चाहिँ विगतका बाचाहरू, मतदातालाई गरेका बाचाहरू के पुरा कति पुरा भए भन्दा नि कुनै पनि पुरा भएनन् भन्ने विषय बुझिन्छ अहिले मतदाता कहाँ पुग्दाखेरि। त्यस कारणले नयाँ शक्ति, नयाँ पोलिटिकल फोर्स र हामीले जुन 31-32 महिनामा 21जना सांसदले सदनलाई जुन सदन जस्तो बनाउने कोसिस गरियो, हाम्रा प्रयासहरू जुन भए त्यसलाई चाहिँ मलाई विश्वास छ अबको मतदाताले 9 नम्बर क्षेत्र मात्रै होइन, देशैभरिको मतदाताले, त्यति मात्रै होइन, विदेशमा बस्नुभएका नेपालीहरूले चाहिँ नेपालको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह र रवि लामिछाने जुन दुईटा एउटा नेताहरूले नागरिकको जुन आशा र अपेक्षा बोकेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई त्यो पुरा गर्ने एउटा जिम्मेवारी बोकेर अगाडि बढ्नु भएको छ। 9 नम्बरको मतदाताले त्यो कुराहरू बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। विगतमा कसको के थियो भन्दा नि समय परिवर्तन सँगसँगै प्रविधिको प्रयोग गर्ने कुराहरूदेखि लिएर हाम्रो विकासका कुराहरूलाई, डेलिभरीका कुराहरूलाई होइन, यो कुराहरू चाहिँ हामीले अब समय कसका लागि हो, कसले गर्न सक्छ, कोसँग क्षमता छ, कोसँग इमान्दारिता छ, कोसँग लगनशीलता छ भन्ने कुरा मतदाताले बुझिसक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसै कारणले अघिल्लो पटक पनि मत हाल्नुभयो भन्ने मेरो बुझाइ छ। अलिकति पुगेन भन्ने।
उहाँहरूलाई त्यो फिल भइरहेको होला, हामीले त्यति बेलै पुर्याइदिनु पर्ने रहेछ भन्ने 9 नम्बरको मतदातालाई लागिरहेको पनि होला, म आशा गर्छु। त्यस कारणले यो म यहाँको मिडिया मार्फत चाहिँ 9 नम्बरको मतदातालाई त छँदैछ, म देशैभरिको मतदातालाई भन्न चाहन्छु कि यो देशको समृद्धितर्फ यो देश अगाडि बढ्छ, यो देश परिवर्तनतर्फ अगाडि बढ्छ, सुशासन कायम हुनेतर्फ अगाडि बढ्छ अथवा यो देश अझ दलदलमा फस्छ भन्ने यो निर्वाचनले निर्णय गर्छ। यो निर्वाचन अन्य समय विगतमा भएको जस्तो निर्वाचन र भविष्यमा आउने जस्तो निर्वाचन होइन। यो विशेष समयमा विशेष कारणले आएको निर्वाचन भएको हुनाले मतदातामा त्यति ज्ञान छ भन्ने कुरामा रास्वपालाई र म व्यक्तिगत रूपमा मलाई एकदमै आत्मविश्वास छ।
तपाईँहरूले त 151को टार्गेट राख्नु भएको थियो, टार्गेट बढ्यो कि घट्यो कि के छ?
186को हो, तपाईँले अलिक गलत सुन्नुभएछ। हस्, thank you.